त्यति बेला जनताका बीचमा हामीले व्यक्त गरेको प्रतिबद्धता दुईटा हो। एउटा के हो भने मुलुक राजनीतिक अस्थिरताका कारणले गर्दा मुलुकमा आर्थिक विकास हुन सकेन, नेपाली जनतालाई हामीले खुसी तुल्याउन सकेनौँ र हाम्रो देशको विकास हुन सकेन। त्यसकारणले हामी वाम गठबन्धन निर्माण गरेर हामी बहुमत ल्याउँछौँ, दुई तिहाई बहुमत ल्याउँछौँ र मुलुकलाई एउटा राजनीतिक स्थायित्व दिन्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। दोस्रो, हामीले मुलुकमा खास गरिकन चाहिँ हाम्रो देशको जुन प्राकृतिक स्रोत साधन छ त्यसलाई अधिकतम रूपमा उपयोग गर्दै जनतालाई सुखी बनाउने, जनताको जीवनमा खुसियाली ल्याउने र हाम्रो देशलाई समृद्ध बनाउने, यो दुईटा कुरा हामीले जनताका बीचमा प्रतिबद्धताका रूपमा हामीले अगाडि सारेका थियौँ र 2074 सालको निर्वाचनको माध्यमबाट जनताले यसलाई अनुमोदन गर्नुभएको थियो। जनताले स्थिरताका पक्षमा मतदान गर्नुभएको थियो। आफूलाई सुखी बनाउनको निम्ति, जनतालाई सुखी बनाउनको निम्ति आफ्नै पक्षमा मतदान गर्नुभएको थियो। हाम्रो देशलाई समृद्ध बनाउनको निम्ति, त्यो सपना साकार पार्नको निम्ति यहाँहरूले मतदान गर्नुभएको थियो। अहिले परिणाम के हो? अहिले परिणाम के भएको छ भने हामीले जनताबाट दुई तिहाई बहुमत हामीले प्राप्त गर्यौँ, दुई तिहाई बहुमत हामीले दुई तिहाई विगतको मत हामीले प्राप्त गरेका थियौँ। त्यसलाई हामीले जनतालाई सुखी बनाउनको निम्ति, जनतालाई खुसी बनाउनको निम्ति अनि हाम्रो देशलाई समृद्धिको मार्गमा अगाडि बढाउनको निम्ति हामीले त्यो अवसरलाई उपयोग गर्न सकेको सकेनौँ। त्यो अवसरलाई उपयोग गर्ने सन्दर्भमा पार्टी ठिक ढङ्गले अगाडि बढ्न सकेको सकेन। अहिले यो एउटा गम्भीर प्रश्न तपाईँ हाम्रो सामु उपस्थित भएको छ। म तपाईँ सम्पूर्ण कमरेडहरूलाई विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने वास्तवमा हाम्रो देश खास गरिकन चाहिँ निर्वाचनको परिणाम पछाडि हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्नुभयो। केपी ओली प्रधानमन्त्री बनिसकेपछि उहाँले हाम्रा जनतालाई सुखी बनाउनको निम्ति, जनतालाई खुसी बनाउनको निम्ति अनि हाम्रो देशलाई समृद्ध बनाउनको निम्ति सरकारका तर्फबाट विभिन्न कार्यक्रमहरू अगाडि बढाइएका थिए। यहाँलाई थाहा छ, त्यसका सन्दर्भमा मैले डिटेलमा यो समृद्ध बनाउनको निम्ति यस्तो कार्यक्रम अगाडि सारिएको थियो, जनतालाई सुखी बनाउनको निम्ति, खुसी बनाउनको निम्ति यस खालको कार्यक्रम अगाडि सारिएको थियो। यो कुरा डिटेलमा मैले यहाँहरूका बीचमा राख्न चाहन्न। यसको एउटा मात्रै प्रमाण के हो भने हामीले नेपालको इतिहासमै 7% को आर्थिक वृद्धि हासिल गरेका थियौँ। नेपालको इतिहासमा यस्तो कहिल्यै भएको थिएन। सायद कोभिड-19 अर्थात् कोरोनाको महामारी नभित्रिएको भए 8% को आर्थिक वृद्धि हामीले हासिल गर्ने स्थिति थियो। सरकारका कामहरू गलत थिए भने, सरकार गलत ढङ्गले चलिरहेको थियो भने, सरकार गलत दिशातिर गइरहेको थियो भने निश्चय नै यो आर्थिक 8%को 7% को आर्थिक वृद्धि हामीले हासिल गर्ने थिएनौँ। त्यसो भएको हुनाले म यहाँहरू सबैसँग के आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने सरकार ठिक ढङ्गले काम गरिरहेको थियो, जनतालाई सुखी बनाउनको निम्ति, हाम्रो देशलाई समृद्ध बनाउनको निम्ति सरकारले ठिक ढङ्गले काम गरिरहेको थियो। यहाँलाई थाहा छ, हाम्रा पार्टीका नेताहरू खास गरिकन 2076 सालको अन्त्यसँगै, दुई हजार तपाईँको चाहिँ 75 सालको अन्त्यसँगै जब 76 सालमा हामी प्रवेश गऱ्यौँ, यो 76 सालमा प्रवेशसँगै हाम्रा पार्टीका नेताहरूले, नेकपाका वरिष्ठ नेताहरूले विभिन्न ढङ्गले सरकारको आलोचना गर्ने, सरकारको आलोचना मात्रै होइन, प्रधानमन्त्री कहिले पश्चिम कहिले पूर्व वा प्रधानमन्त्री सिंहदरबार गएको छ त्यही राजीनामा मागेको छ, प्रधानमन्त्री बालुवाटार आउनु भएको छ त्यही राजीनामा माग्नु भएको छ। यो ढङ्गले खास गरिकन सरकारले समृद्धिको पक्षमा, सरकारले सुखी नेपालीको पक्षमा जुन ढङ्गले काम गरिरहेको थियो, यसका विरुद्धमा यसलाई निस्तेज पार्नको निम्ति, यो अभियानलाई कमजोर पार्नको निम्ति पार्टीका नेताहरूले प्रधानमन्त्रीको विरुद्ध अथवा प्रधानमन्त्रीलाई राजीनामा माग्ने काम हो। यति मात्रै होइन, यहाँहरूले सुन्नुभएको छ, हाम्रा पार्टीका वरिष्ठ नेताहरूले के भन्नुभयो भने दुई मध्ये एक, कि त तपाईँले पार्टी अध्यक्षबाट राजीनामा दिनु पर्यो, कि त तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो। यदि तपाईँले दुई मध्ये एक तपाईँले छोड्नुहुन्न भने तपाईँले पार्टीको बैठक बसेर गल हट्याइन्छ, निकालेर घिसारेर फालिन्छ। यस खालका अभिव्यक्तिहरू हाम्रा नेताहरूले व्यक्त गर्नुभयो। यसका बारेमा कमरेडहरू जानकार नै हुनुहुन्छ। अहिले यो मुलुकमा जुन प्रकारको एउटा राजनीतिक परिस्थिति सिर्जना भएको छ, यसका सन्दर्भमा उहाँहरू निकै ठुला ठुला कुरा गर्दै हुनुहुन्छ र यो लडाइँ कुर्सीको निम्ति थिएन, पदको निम्ति थिएन, पद लोलुपताको निम्ति थिएन, यो त तपाईँको चाहिँ विचारसँग जोडिएको थियो, राष्ट्रियतासँग जोडिएको विषय हो भन्दै यसलाई सैद्धान्तिक रङ दिने काम उहाँहरूले गर्दै हुनुहुन्छ। म यहाँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भने कुनै सिद्धान्तको कुरा होइन, हाम्रा नेताहरू चाहे प्रचण्डको कुरा गर्नुहोस्, चाहे माधव नेपालका कुरा गर्नुहोस्, उहाँहरूले समृद्ध नेपाल बनाउनको निम्ति यो कार्यक्रम गर्नुहोस्, तपाईँले जनतालाई सुखी बनाउनको निम्ति यस्तो कार्यक्रम गर्नुहोस्, तपाईँले यो मुलुकलाई खास गरिकन स्थायित्वको दिशातर्फ अगाडि बढाउनको निम्ति जो ढङ्गले तपाईँ अगाडि बढ्नुहोस्। यस्तो कहिल्यै पनि सिद्धान्त विचारसँग, देश बनाउने कुरासँग, जनताले सुखी पाउने कुरासँग पार्टीका नेताहरूले कहिल्यै पनि रचनात्मक सुझाव दिनु भएन। उहाँले सधैँ राजीनामाको माग गर्नुभयो, कि त प्रधानमन्त्रीबाट राजीनामा, कि त पार्टी अध्यक्षबाट राजीनामा, यो ढङ्गले उहाँले माग गर्नुभयो। र अहिले जुन प्रकारको परिस्थिति सिर्जना भएको छ यसका सन्दर्भमा अहिले यसलाई राजनीतिक कलर दिने, राजनीतिक रङ दिने प्रयत्न गरिँदैछ, सिद्धान्तको लेपन लगाउने काम हुँदैछ। म यहाँहरू सबैलाई साक्षी राखेर एउटा प्रश्न म के गर्न चाहन्छु भने उहाँहरूले के का निम्ति, जस्तो उहाँहरूले राजीनामा दिनुहोस् भने होइन, राजीनामा दिनुहोस् भने होइन। त्यस कारणले म सबै साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी हाम्रो देशको सुनिश्चित भविष्य चाहन्छौँ, हामी हाम्रो जनताको सुनिश्चित भविष्य चाहन्छौँ, हामी हाम्रा जनताहरूको जीवनमा खुसियाली आएको देख्न चाहन्छौँ, हाम्रो देश समृद्ध भएको देख्न चाहन्छौँ, हाम्रो देश एउटा एकताको भावनाका साथ चुरुक्क उठेको देख्न चाहन्छौँ। त्यस कारणले एक दुईटा नेताहरूको पदलोलुपता वा एक दुईटा नेताहरूको तपाईँको चाहिँ एउटा जुन तपाईँको अतिरिक्त चाहना छ, सत्ताको जुन अतिरिक्त चाहना छ, त्यसको साथी हामी जान चाहन्नौँ, त्यसको मलाई हामी जान चाहन्नौँ भन्ने कुरामा स्पष्ट पार्न चाहन्छु। र हामी क्रान्तिको पक्षमा, नेपाली जनतालाई सुखी समृद्ध बनाउने पक्षमा हामी छौँ र त्यो अभियानमा नेकपाभित्रको मूल प्रवाह बलिसकेको छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अहिले उहाँले जुन एउटा सैद्धान्तिक रङ दिने कुरा गर्दै हुनुहुन्छ, म के प्रश्न गर्न चाहन्छु भने उहाँहरूको अभियान, उहाँले कि त पार्टी अध्यक्षबाट राजीनामा दिनु पर्यो, कि त तपाईँको चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्यो भन्ने कुराको भित्र लुकेको रहस्य के हो भने पुष्पकमल दाहाललाई 35 वर्ष पार्टीको प्रमुखले पुगेन, उहाँलाई 40 वर्ष चाहिएको थियो। त्यस कारणले उहाँले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको थियो। उहाँ 3 वर्ष प्रधान, 3 पटक दुई पटक प्रधानमन्त्री भइसक्नु भएको थियो। त्यस कारणले उहाँले 3 पटक प्रधानमन्त्री हुनको निम्ति यो अभियान अगाडि बढाउनु भएको थियो। माधव नेपालका सन्दर्भमा 15 वर्ष पार्टीको प्रमुख भएको मान्छे अनि उहाँलाई 20 वर्ष पार्टीको प्रमुख हुनु थियो। एकपल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति उहाँ दुई पटक प्रधानमन्त्री हुनको निम्ति थियो भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यस कारणले म सबै साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने वास्तवमा यो पदको कुरा थिएन, पद लोलुपताको कुरा थिएन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। म दाबीका साथ भन्न चाहन्छु, उहाँहरूको पद लोलुपताका कारणले गर्दा पार्टीमा अहिले समस्या आएको र उहाँहरूकै पद लोलुपताका कारणले गर्दा संसदको विघटन भएको भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। यसका सन्दर्भमा कुनै प्रकारको कन्फ्युजन नहोस् भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै, हामीले पार्टी एकता गर्दाखेरि भनेको कुरा के हो भने पार्टी एकता गर्दाखेरि हामीले अहिलेको परिवर्तित राजनीतिक सन्दर्भ हामीले सङ्घीयता प्राप्त गरेका छौँ, हामीले गणतन्त्र प्राप्त गरेका छौँ, हामीले समानुपातिक समावेशी एउटा सहभागिता र प्रतिनिधित्वको हक प्राप्त गरेका छौँ। यसलाई हेर्ने सन्दर्भमा पार्टीको बिचमा कुनै समस्या थिएन, कुनै फरक थिएन। अहिले पनि उहाँहरू यही कुरा भन्दै हुनुहुन्छ, अहिले हामी जे कुरा भनिरहेका छौँ। त्यस कारणले म यहाँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भने चाहे परिवर्तित राजनीतिक सन्दर्भमा हेर्ने कुरा होस्, चाहे त्यो अहिलेको जुन व्यवस्था छ यसलाई सुदृढ बलियो बनाउँदै यसलाई अगाडि बढाउँदै समाजवादमा जाने कुरा होस् वा समाजवादमा पुग्नको निम्ति समाजवादमा पुग्ने बाटोको सन्दर्भको कुरा होस्, त्यसमा कुनै फरक छैन। यदि सिद्धान्तको कुरा हुन्छ, विचारको कुरा हुन्थ्यो भने उहाँले गर्ने प्रश्न के हो भने यो व्यवस्थालाई, यो अहिलेको व्यवस्थालाई बलियो बनाउनको निम्ति, यो मुलुकको आर्थिक ढाँचा, सामाजिक ढाँचा र आर्थिक सामाजिक संरचना निर्माण गर्नको निम्ति यो गरौँ, यो ढङ्गले जाउँ, यो हिसाबले उहाँहरू प्रस्तुत हुनु पर्दथ्यो। त्यसो भएको हुनाले म सबै साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिले जुन प्रकारको समस्या पार्टीभित्र सिर्जना भएको छ, त्यो समस्या सिर्जना हुनुमा हाम्रा नेताहरू जो प्रधानमन्त्री बन्नुभएको थियो, जो पार्टीको अध्यक्ष बन्नुभएको थियो, उहाँहरूको फेरि पनि पार्टी अध्यक्ष बन्ने, फेरि पनि प्रधानमन्त्री बन्ने जुन अतिरिक्त चाहना हो, यही कारणले गर्दा पार्टीभित्र यो समस्या सिर्जना भएको भन्ने कुरा यहाँका बिचमा राख्न चाहन्छु र कुनै प्रकारको कन्फ्युजनमा नपरेर हाम्रो पार्टी यो नेकपालाई सशक्त र बलियो बनाउनको निम्ति यहाँका युवा साथीहरू, विद्यार्थी साथीहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्, जित हाम्रो हुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै आज जुन हामीले युवा विद्यार्थीको भेला गरिरहेका छौँ, जो यो जबसको भेला गरिरहेका छौँ, जबसको भेला पुनर्गठन गर्दै यो भेलाको माध्यमबाट पुनर्गठन गर्दै हामी जनताको बिचमा पुग्नको निम्ति, जनताको बिचमा यो पार्टीको सम्बन्धलाई बलिष्ठ बनाउनको निम्ति यो नयाँ जिम्मेवारी प्राप्त गर्ने कमरेडहरू दृढतापूर्वक अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक शुभकामना शुभेच्छाका साथ म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड गोकुल प्रसाद घरतीज्यूलाई।
यसपछि म अतिथि आसन ग्रहणतर्फ लागिरहेको छु। केन्द्रीय कमिटीका प्रस्तावित केन्द्रीय सदस्य कमरेड रामबहादुर ओलीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रस्तावित केन्द्रीय कमिटीका सदस्य कमरेड विजय घरतीज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण।